नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग भइरहेको प्रधानमन्त्री ओलीको भनाई, मानव जातिका निम्ति मित्रतासँगै सहअस्तित्वको कुरा बुद्धिज्ममा भएको उल्लेख। काङ्ग्रेस र एमाले संगठनको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको अध्यक्ष प्रचण्डको आरोप, विरोधीहरूलाई सरकारले बहानामा दबाउन खोजेको टिप्पणी। राज्यलाई कर तिर्नु नागरिकको लागि गौरवमय विषय भएको अर्थमन्त्री पौडेलको धारणा, प्रशासनसँग सम्बन्धित सबै निकायलाई कर सङ्कलनमा केन्द्रित हुन आग्रह। र निकासी आदेश जारीपछि लेबनानको राजधानीमा इजरायली सेनाद्वारा पुनः आक्रमण, आर्थिक नोक्सान पुर्याउनका साथै संरचनात्मक क्षति अरबौंभन्दा बढी भएको पुष्टि।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग भइरहेको बताएका छन्। शनिबार बौद्ध विहार सङ्घ ललितपुरको 49औं साधारण सभा तथा स्वर्ण जयन्ती वर्ष शुभारम्भ गर्दै राजनीतिक हिसाबले बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता लगायत सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताए। उनले धर्मका नाममा विभाजन नहुनुपर्ने साथै धर्म विभाजनका लागि नभई धर्म एकता र समझदारीको लागि भएको बताए। 5 वर्षअघि भियतनाममा भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा आफूले भाग लिएको र यस्ता सम्मेलन संयुक्त राष्ट्रसङ्घकै आयोजनामा नेपालमा गर्ने कुराकानी भएका बेला कोभिड महामारीले असर गरेको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनीमा आफूले 5000 क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण गराएको स्मरण गरे। सो अवसरमा प्रधानमन्त्री ओलीले बुद्धका शिक्षा र दर्शनलाई प्रचार र प्रवर्धनमा योगदान दिने लोटस रिसर्च सेन्टर र डुन्ड बहादुर बज्राचार्यलाई सम्मानित गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको बताएका छन्। शनिबार माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै भ्रष्टाचारको विरोध गर्नेहरूलाई सरकारले केही न केही बहानामा दबाउन खोजेको बताएका हुन्।
हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ।
अध्यक्ष प्रचण्डले भ्रष्टाचारीहरूलाई जोगाउनका लागि मिलेको भन्ने प्रश्न भइसकेको बताउँदै काङ्ग्रेस र एमाले जस्ता संसदवादीसँग मिल्दा फोहोर आएकोले पखाल्न पनि नयाँ आन्दोलनमा जानुपर्ने जानकारी दिए। उनले अहिले सरकारबाट बाहिरिएपछि माओवादीलाई चुनौतीसँग अवसर प्राप्त भएको पनि बताए। आम जनता पार्टी काठमाडौँ उपत्यका विशेष कमिटिले सरकारले मनपरी रूपमा कर लिएको भन्दै विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीले मनपरी कर आतंक बन्द गर्न माग गरेका थिए। शनिबार काठमाडौँको शान्ति वाटिकामा कर आतंक बन्द गर, जनताले तिरेको कर कहाँ छ भन्ने नाराका साथ प्रदर्शन गरेका हुन्। सोही क्रममा आम जनता पार्टीको केन्द्रीय सचिव देवी पण्डितले सरकारको करका कारण व्यापारीहरू धराशायी अवस्थामा पुगेको भन्दै यसलाई रोक्नको लागि आवाज उठाएको बताइन्।
आम जनता पार्टीले आयोजना गरिरहेको यो चाहिँ व्यापार व्यवसायमा लगाइएका अनावश्यक करहरू घटाउँ, अर्थतन्त्र बचाउँ भन्ने नाराको साथमा हामीले हाम्रो यो आम जनता पार्टीले यो नेपालमा भइरहेको व्यवसायी, व्यापारी, उद्योगीमाथि यो तिनै तहको सरकार मिलेर करमाथि कर लगाइरहँदा व्यापार व्यवसायहरू सबै धराशायी अवस्थामा परेको छ। त्यस कारणले गर्दा हाम्रो यो आम जनता पार्टीले यो कर विरुद्ध अथवा यो कर रोक्नको निमित्त अथवा कर हटाउनको निमित्त हाम्रो पार्टीले आवाज उठाइरहेको छ। आजको हाम्रो मेन उद्देश्य भनेको हाम्रो देश नेपालमा रहेका विभिन्न सेक्टरका व्यापारी, व्यवसायी, उद्योगीहरूलाई अगाडि बढाउनको निमित्त र हाम्रो देशमा अर्थतन्त्र बचाउनको निमित्त हामीले यो कार्यक्रम मार्फत नेपाली जनताहरूलाई सहज सुलभ होस्, व्यापार व्यवसाय हाम्रै आफ्नै नेपाल भूमिमा गरेर खान पाइयोस् र हाम्रो नेपालीहरू मर्माहित हुन नपरोस्, पीडित हुन नपरोस्, यो करको कारणले गर्दा आफूले गरेको व्यवसायहरू बन्द गरेर विदेश पलायन हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले आज यो कार्यक्रम गरिरहेका छौँ।
यस्तै उनले व्यापार गर्नको लागि सहज वातावरण निर्माण होस् र करको कारणले व्यवसाय छोडेर विदेश जान नपरोस् भनेर सो आन्दोलन गरेको भन्दै यस्ता कार्यक्रमहरू पार्टीले अगाडिदेखि नै गर्दै आएको बताइन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्न चाहेको भन्दै त्यसका लागि आवश्यक समन्वय गर्न आग्रह गरेका छन्। मोरङ चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रियाका क्रममा उप प्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। कार्यक्रममा मोरङका व्यवसायीहरूले निजी क्षेत्रले व्यवसाय दर्तादेखि अहिले भोगिरहेका समस्याबारे जानकारी गराउँदै समाधानका लागि उप प्रधानमन्त्री सिंहको ध्यानाकर्षण गराएका थिए। सरकारको अहिलेको मुख्य प्राथमिकता आर्थिक समृद्धि रहेको भन्दै मन्त्री सिंहले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताए। उपप्रधानमन्त्री सिंहले 2072 को भूकम्प त्यसपछि कोभिडका कारण समस्यामा परेको अर्थतन्त्र उठाउन सरकारले काम गरिरहेको पनि बताए। उनले देशको अर्थतन्त्र सुदृढ बनाउन उत्पादनको क्षेत्रमा जोड दिन आग्रह गर्दै त्यसका लागि आवश्यक सहजीकरण गर्न सरकार तयार रहेको भन्दै व्यवसायीहरूलाई विश्वस्त रहन पनि आग्रह गरे। उप प्रधानमन्त्री सिंह शनिबार जहदा गाउँपालिकामा गणेशमान सिंह फाउन्डेसन मोरङले आयोजना गरेको स्वास्थ्य शिविरमा पनि सहभागी भएका थिए। उनले फाउन्डेसनले आयोजना गरेको शिविरबाट लाभ लिनबाट जहदाका कोही पनि नछुट्ने गरी संयोजन गर्न आग्रह गरे। शिविरबाट करिब 1000 नागरिकले स्वास्थ्य सेवा लिनेछन्। त्यस्तै उप प्रधानमन्त्री सिंहले जहदामा बनिरहेको जहदा गाउँपालिकाको प्रशासनिक भवनको पनि निरीक्षण गरेका थिए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ।
अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेल क्षेत्रबाट नेपाली राजनीतिले नियममा बसेर काम गर्ने कुरा सिक्नुपर्ने बताएका छन्। शनिबार प्रथम झापा काठमाडौँ कप फुटसल प्रतियोगिताका अवसरमा पत्रकारहरूसँग कुरा गर्दै राजनीतिले खेल क्षेत्रमा जसरी नै नियममा पनि बाँधिनुपर्ने उनको भनाइ छ।
स्पोर्ट्सले हामीलाई जोड्छ। आज युवाहरूसँगै खेल्दै गर्दाखेरि त्यो युवाहरूबाट हामीले सिक्ने जोसको पाएका छौँ, हामीबाट यसो संयम युवाले सिक्न पाएका छन्। दुइटै आफआफ्नो ठाउँमा सजिलो र अप्ठ्यारो हुन्छ होइन। अर्जेन्टिनाको खेलकुद मन्त्रीलाई राजनीति गर्न सजिलो हुन्छ, अब अर्जेन्टिनाको मेसीलाई फुटबल खेल्न सजिलो हुन्छ। मलाई चाहिँ के भने म जेमा पनि इन्जोय गर्छु होइन, इन्जोय गर्नु पऱ्यो। म फुटबल खेलिरहँदै गर्दा राजनीतिको बारेमा धेरै सोच्दिनँ, तर यति चाहिँ सोध्छु, फुटबलमा जसरी हामी नियममा बाँधिएर खेल्छौँ, हामीले गलत गऱ्यौँ भने पहेँलो कार्ड पाउँछौँ, अलि धेरै गलत गऱ्यौँ रातो कार्ड पाउँछौँ। यो स्पोर्ट्सम्यानसिप जुन हो पोलिटिक्सले सिक्न जरुरी छ। हाम्रो राजनीतिमा पनि धेरैलाई पहेँलो कार्ड त देखाइएको छ पटक पटक, रातो कार्ड देखाइनु पर्ने पनि धेरै नै हुनुहुन्छ या हामी छौँ। त्यस कारणले फुटबल खेल्दै गर्दाको मजा अर्कै छ, त्यसले राजनीतिले सिक्नुपर्छ, स्पोर्ट्सबाट चाहिँ पोलिटिक्सले सिक्नुपर्छ। कार्ड देखाउने काम चाहिँ खेलाडीले गर्दैन, कार्ड देखाउने काम चाहिँ रेफ्रीले गर्छ र चाहिँ रेफ्री भनेको जनता हो, मतदाता हो। त्यस कारणले गर्दै गर्दा राजनीतिमा त एउटा खेलाडीले अर्को खेलाडीलाई सहकार्य गर्ने हो, एउटा दलले अर्को दललाई रेड कार्ड देखाउन पाइँदैन। मतदाताले हामी कसैलाई पनि रेड कार्ड देखाउनु पर्यो भने मतदाताले देखाउने हो। हामीले एउटाले अर्कोलाई संयमतापूर्वक स्वीकार्ने हो, संयमतापूर्वक सहने हो, एकापसको कमी कमजोरी केलाउने हो, एकापसले केलाइएको कमी कमजोरीबाट आत्मालोचना गर्ने हो, आफूलाई रूपान्तरण गर्ने हो। हामीले रूपान्तरण गर्न सक्यौँ, मतदाताले हामीलाई स्वीकार्नुहुन्छ।
खेलले सबैलाई जोड्ने काम गर्छ र खेल खेल्दा नियममा बाँधिएर खेले जस्तै राजनीतिमा पनि नियममा बसेर काम गर्नुपर्ने बताए। बजार अनुगमनका क्रममा म्याद गुज्रिएका जफत गरेको खाद्यान्न सामग्री नष्ट गरिएको छ। बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाको नेतृत्वमा दशैंअघि गरिएको अनुगमनमा बजारमा म्याद सकिएका उपभोग्य वस्तु प्रशस्त भेटिएपछि अनुगमनलाई निरन्तरता गरिने जनाइएको छ। उपभोक्ताले खरिद गर्ने दैनिक उपभोग्य वस्तुमा नै व्यवसायीले लापरवाही गर्न थालेपछि अनुगमनलाई कडाई गर्न थालिएको उनले बताइन्। बेलबारी नगरपालिकाका नगर प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालले दशैंअघि गरिएको अनुगमनमा बजारमा म्याद सकिएका उपभोग्य वस्तु भेटिएको र उक्त वस्तुलाई जफत गरी नष्ट गरेको बताए। साथै अब बजार अनुगमन निरन्तर रूपमा गरिने पनि बताए।
नगरपालिकाको बजार अनुगमन समितिले बजार अनुगमन गर्दा बजारमा भेटिएका म्याद नाघेका, सडेका र खान अयोग्य भएका सामानहरू जफत गरेर जुन ल्याएको थियो तिनीहरूलाई अहिले नष्ट गर्ने सडाउने काम जनप्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी सहितको रोहबरमा भइरहेको छ र यो नियमित प्रक्रिया हो। यो अनुगमन कार्यलाई व्यवस्थित गरेर नियमित रूपमा गरेर यस्ता अखाद्य पदार्थहरू चाहिँ बजारमा रोकेर नागरिकको, नगरवासीहरूको जीव, धन र स्वास्थ्यको सुरक्षा गर्ने कार्यमा हामी सधैँ अगाडि बढ्नुपर्छ। यो कार्यमा उपस्थित भएर जसले सहयोग पुर्याउनु सबै पक्ष, कर्मचारी, जनप्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी लगायत यो बजार अनुगमनमा चाहिँ सहयोग पुर्याउनु हुने उद्योग वाणिज्य सङ्घ, व्यापारी सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उपप्रमुख थापाले अनुगमन समितिले बेलबारी, लालभित्ती, बाहुने, लक्ष्मीमार्ग र भाउन्नेका बजारमा अनुगमन गरेको छ। सोही क्रममा बिस्कुट, चकलेट, चाउचाउ, तेल, मरमसला तथा पेय पदार्थ स्प्राइट, ड्यू, मिरिन्डा लगायतका सामग्री म्याद गुज्रिएका भेटिएको अनुगमन समितिको भनाइरहेको छ। अनुगमन समितिले उपभोक्ताले देखिने ठाउँमा उपभोग्य वस्तुको मूल्य सूची टाँस्नुका साथै नगरपालिकामा दर्ता गराएर मात्रै पसल सञ्चालन गर्न निर्देशन समेत दिएको छ। आगामी अनुगमन गर्ने क्रममा त्रुटि भेटिए पालिकाले तोके बमोजिमको जरिवाना तिर्नुपर्ने बताए। अब आर्थिक समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राज्यलाई कर तिर्नु नागरिकको लागि गौरवमय विषय भएको बताएका छन्। शनिबार राष्ट्रिय कर दिवस 2081 को उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले जनताबाट सङ्कलन गरिने करको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तय हुने बताएका हुन्।
राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको पनि विषय हो। जनताबाट सङ्कलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तयार हुन सक्छ भन्ने वास्तविकतासँग हामी सबै समान रूपमा सहमत छौँ। यही मान्यताका साथमा कर सङ्कलनमा केन्द्रित हुन म कर प्रशासन र कर प्रशासनसँग सम्बद्ध सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागिता लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक सङ्गठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहलकदमी लिनका लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, कर छली र चुहावट रोक्ने लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक छ। सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि पनि म कर प्रशासनलाई निर्देशन गर्दछु।
साथै उनले कर सङ्कलनमा केन्द्रित हुन कर प्रशासन र कर प्रशासनसँग सम्बन्धित सबै निकायहरूलाई आग्रह गरे। कर प्रणालीलाई आधुनिकीकरण गर्न, करदाताको कर सहायता लागत घटाउन, प्रविधि मैत्री जनशक्ति विकास गर्न र कार्य प्रक्रिया सरलीकरण गर्नका लागि पहल कदमी समेत गर्न आग्रह गरे। यसै क्रममा अर्थतन्त्रको आकार बढ्दै गए पनि सोही अनुपातमा राजस्व सङ्कलन बढ्न नसकेको बताए। उनले कर्मचारी सबैलाई जिम्मेवार र जवाफदेही हिसाबले राजस्व सङ्कलनको काममा केन्द्रित हुन निर्देशन दिए। अब खेलकुद समाचार। खेलकुद विकासका लागि स्थानीय तहदेखि केन्द्रसम्म भौतिक पूर्वाधार, व्यावसायिक र प्रतिस्पर्धी खेलकुद गतिविधि हाम्रो आधार भन्ने मूल नाराका साथ बेलबारीमा फुटबल प्रतियोगिता हुने भएको छ। शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत नेपाल खेलकुद महासंघ बेलबारी नगर कमिटिको आयोजनामा प्रथम बेलबारी लालभित्ती खुला नकआउट फुटबल प्रतियोगिता 2081 हुने आयोजक क्लबका अध्यक्ष डम्बर बहादुर श्रेष्ठले जनाएको छ। मंसिर 2 देखि 8 गतेसम्म प्रतियोगिता सञ्चालन हुने अध्यक्ष श्रेष्ठले बताए। त्यस्तै प्रतियोगितामा टिमहरू निशुल्क सहभागी जनाउनेछ भने प्रतियोगितामा Chulachuli sporting club, Belchaure football club, Belbari football club, Taltalaiya boys football club, Lalbhitti football club, Sundar Khorsani football club, Kerabari football club र लेटाङ फुटबल क्लबहरू सहभागी हुने बताए। प्रतियोगिताबाट विजेताले नगद 51,000 मेडल र ट्रफी, उपविजेताले नगद 31,000 मेडल ट्रफी प्राप्त गर्नेछ भने उत्कृष्ट खेलाडीलाई नगद 5,000 ट्रफीसहित म्यान अफ the म्याचले नगद 1,500 साथै ट्रफी प्राप्त गर्ने आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। प्रतियोगिताबाट 5,52,000 आम्दानी गर्नेछ भने 5,52,000 खर्च हुनेछ। प्रथम पुरस्कार डाँडाघरे श्रेष्ठ बेलबारी 2 का एकै परिवारको सदस्यहरू 3 छोरा र 2 छोरीकी स्वर्गीय माता र 3 छोरा र 4 छोरीका स्वर्गीय पिताको स्मृतिमा प्रदान गरिएको छ भने दोस्रो पुरस्कार बेलबारी 2 लालभित्तीमा अवस्थित एभरेस्ट माछा फार्मले उपलब्ध गराएको पत्रकार सम्मेलन मार्फत जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले निकासी आदेश जारी गरेको केही समयपछि लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा शनिबार पुनः आक्रमण भएको AFP टिभीले जनाएको छ। इजरायलले हिजबुल्लाहको गढ रहेको सहरको दक्षिणी उपनगरहरूमा मंगलबारदेखि निरन्तर आक्रमण गरेको जनाउँदै AFP टिभीले शनिबार बिहान उक्त क्षेत्रका भवनहरूबाट धुवा उडेको देखाइएको छ। लेबनानको राष्ट्र समाचार एजेन्सीले इजरायलले 3वटा हवाई आक्रमण गरेर र हारेट रिक नजिकै भएको आक्रमणले त्यस क्षेत्रका भवनहरू ध्वस्त पारेको जनाएको छ। पछिल्लो समयमा दक्षिण बेरुतमा भएको बारम्बारको इजरायली हवाई आक्रमणले यस क्षेत्रबाट नागरिकहरूको ठूलो पलायन निम्त्याएको छ। दक्षिणी लेबनानमा इजरायलले शुक्रबार राति र शनिबार बिहान धेरै आक्रमणहरू गरेको एनएनएले जनाएको छ। यसैगरी हिजबुल्लाहहरूले रातारात उत्तरी इजरायलमा सेनाको मुख्यालयलाई लक्षित गरी 2वटा रकेट आक्रमण गरेको दावी गरेको छ। गत सेप्टेम्बर 23 देखि इजरायलले लेबनानमा हवाई आक्रमण बढाएको छ भने हिजबुल्लाहले स्थलगत सेना तैनात गरेको छ।
लेबनानी अधिकारीहरूका अनुसार गत वर्षको अक्टोबरमा हिजबुल्लाह र इजरायल बीच आक्रमण सुरु भएदेखि 3440 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। द्वन्द्वले लेबनानमा 5 अर्ब डलर भन्दा बढी आर्थिक नोक्सान पुर्याउनका साथै संरचनात्मक क्षति अरबौंभन्दा बढी भएको विश्व बैंकले जनाएको छ। जाँदा जाँदै हेडलाइन्स। बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग भइरहेको प्रधानमन्त्री ओलीको भनाई, मानव जातिका निम्ति मित्रतासँगै सहअस्तित्वको कुरा बुद्धिज्ममा भएको उल्लेख। काङ्ग्रेस र एमाले संगठनको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको अध्यक्ष प्रचण्डको आरोप, विरोधीहरूलाई सरकारले बहानामा दबाउन खोजेको टिप्पणी। राज्यलाई कर तिर्नु नागरिकको लागि गौरवमय विषय भएको अर्थमन्त्री पौडेलको धारणा, प्रशासनसँग सम्बन्धित सबै निकायलाई कर सङ्कलनमा केन्द्रित हुन आग्रह। र निकासी आदेश जारीपछि लेबनानको राजधानीमा इजरायली सेनाद्वारा पुनः आक्रमण, आर्थिक नोक्सान पुर्याउनका साथै संरचनात्मक क्षति अरबौंभन्दा बढी भएको पुष्टि। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।